सम्पूर्णमा नमस्ते, आशा गर्दछु सबैजना आरामै हुनुहुन्छ होला। आज हामी कुरा गर्नेछौँ प्रसिद्ध महान गणितज्ञ पाइथागोरसको बारेमा। आउनु सुरु गरौँ अब। पाइथागोरस प्राचीन ग्रीसका एक महान गणितज्ञ र दार्शनिक थिए। गणितको क्षेत्रमा उनी अझै पनि पाइथागोरस थ्योरमको लागि विश्वभर प्रसिद्ध छन्। यद्यपि गणितको क्षेत्रमा उनको योगदान बाहेक पाइथागोरसलाई पश्चिमी इतिहासमा सङ्गीतकार, रहस्यवादी, वैज्ञानिक र धार्मिक आन्दोलनको संस्थापकको रूपमा सम्मान गरिन्छ। यसको कारण ईसापूर्व छैटौं शताब्दीमा धार्मिक शिक्षा र दर्शनमा उनको महत्त्वपूर्ण योगदान रह्यो। पाइथागोरसको बारेमा धेरै पर्याप्तता उपलब्ध छैनन्, किनकि त्यस समयमा लेखाइ भन्दा पनि सुनेर अर्कोलाई बुझाउने प्रचलन थियो। उनको दर्शन र चिन्तनमा विद्वान र इतिहासकारहरूबीच मतभिन्नता भए तापनि उनलाई पछ्याउने ग्रिक दार्शनिकहरूमा पाइथागोरसको विचार लेखाइको झलक पाउन सकिन्छ। सङ्गीतको लयलाई गणितीय समीकरणमा कसरी अनुवाद गर्ने भनेर पत्ता लगाए। पाइथागोरसले आफ्नो लेखनमा सङ्ख्याको सिद्धान्तलाई विस्तृत रूपमा व्याख्या गरे पनि यसको व्याख्यालाई लिएर आज पनि विद्वानहरूबीच धेरै थोर मतभिन्नता देखिन्छ। पाइथागोरसको जन्म र प्रारम्भिक जीवन। पाइथागोरसको जन्म 570 ईसापूर्वमा पूर्वी एजियन ग्रिक टापु सामोसमा भएको थियो। पाइथागोरसको अधिकांश बाल्यकाल सामोसमा बित्यो। जब उनी हुर्किए उनले बुवासँग व्यापार यात्रामा जान थाले। यद्यपि पाइथागोरसको शिक्षा विभिन्न ठाउँहरूमा यात्रा गर्दा जारी रह्यो। उनले होमरको कविता र विभिन्न नाटकहरूको अध्ययन गरे। सिरियाका विद्वानहरूबाट शिक्षा प्राप्त गर्नुका साथै पाइथागोरसले चाल्डियाका विद्वानहरूलाई पनि आफ्नो गुरु बनाएका थिए। साइरसको फेरेसाइड्स पाइथागोरसका पहिलो शिक्षक थिए, जसबाट उनले दर्शन सिकेका थिए। 18 वर्षको उमेरमा पाइथागोरस मिलेसो गए, जहाँ उनले थेल्सलाई भेटे, जो गणित र खगोल विज्ञानका विद्वान थिए। यद्यपि त्यतिबेला थेल्स धेरै वृद्ध भइसकेका थिए र पढाउन सक्ने स्थितिमा थिएनन्। पाइथागोरस उनको भेटबाट धेरै प्रभावित भए र उनको विज्ञान, गणित र अन्तरिक्ष विज्ञानको अध्ययनमा अझ धेरै रुचि बढ्यो। आफ्नो उत्सुकता र जिज्ञासालाई आकार दिन उनले थेल्सका विद्वान शिष्य एनाक्सिमेन्डरलाई आफ्नो शिक्षक बनाए र गणितको गहिराइमा अध्ययन गर्न थाले। पछिल्ला वर्षहरूमा पाइथागोरसद्वारा प्रतिपादन गरिएका धेरै सिद्धान्तहरू एनाक्सिमेन्डरका सिद्धान्तहरूसँग मिल्दोजुल्दो पाइन्छ। पछि 535 ईसापूर्वमा पाइथागोरस मन्दिरका पुजारीहरूसँग अध्ययन गर्न इजिप्ट गए। पाइथागोरस इजिप्टमा करिब 10 वर्षसम्म बसे। यहाँ आवश्यक नियमहरू पुरा गरेपछि उनले डायोपोलिसमा प्रवेश प्राप्त गरे र पछि उनलाई पुजारीको रूपमा मान्यता प्राप्त दिइयो। यो पनि मानिन्छ कि केही वर्षसम्म पाइथागोरसले हेलियोपोलिसका पादरी ओनुफिसबाट शिक्षा पनि लिएका थिए। पाइथागोरसको बारेमा उपलब्ध लेखहरू अनुसार जब फारसी शासक क्याम्बिसेस द्वितीयले इजिप्टमा आक्रमण गरे र 525 ईसापूर्वमा यसलाई जितेका थिए। पाइथागोरसलाई बेबिलोनमा बन्दी बनाइयो, तर यहाँ पाइथागोरस चाँडै पर्सियाका पुजारीहरू र विद्वानहरूसँग नजिक भएर तिनीहरूबाट गणित, विज्ञान र सङ्गीत सिक्न थाले। यसबीच उनी केही समयपछि रिहा भए। पाइथागोरसद्वारा पाइथागोरस विचारको स्थापना। 520 ईसापूर्वमा फारसबाट सामोस फर्किएपछि पाइथागोरसले एउटा विद्यालय खोले र यसलाई सेमी सर्कल नाम दिए। यस विद्यालयमा पढाउने उनको शैली त्यति बेलाको परम्परागत पद्धतिभन्दा धेरै फरक थियो। त्यसैले मानिसहरू छिट्टै आकर्षित हुन नसकेपछि उनको पढाइ व्यवसाय सुस्त रह्यो। यस समयमा त्यहाँका राजनीतिज्ञहरूले पाइथागोरसलाई सहरको प्रशासनिक काममा संलग्न गराउन चाहन्थे, तर यो काम पनि उनलाई उपयुक्त लागेन। अन्ततः 518 ईसापूर्वमा उनी दक्षिणी इटालीको क्रोटोन सहरमा गए र यहाँ आफ्नो शिक्षा सम्बन्धी केन्द्र स्थापना गर्ने निर्णय गरे। पाइथागोरसले क्रोटोनमा व्यापक रूपमा आफ्ना शिष्यहरूलाई सिकाउन थाले। चाँडै नै यहाँ उनका अनुयायीहरूको संख्या बढ्न थाल्यो। पाइथागोरसले आफ्नो नयाँ शिक्षा शैली मार्फत क्रोटोनको सामाजिक र सांस्कृतिक जीवनमा सुधार गर्ने प्रयासहरू गरे। उनले त्यहाँका नागरिकहरूलाई जीवनमा नैतिकताको पालना गर्न उत्प्रेरित गरे। चाँडै उनको प्रयास सफल भएर उनका अनुयायीहरूको संख्या बढ्न थाल्यो र तिनीहरू सबैको समूह बन्यो। पछि ती समूहहरू पाइथागोरियन्स भनेर चिनिन थालियो। पाइथागोरसद्वारा स्थापित केन्द्र सञ्चालनको लागि नियमहरू धेरै कडा थिए, तर उनले आफ्नो केन्द्रमा केटाकेटी दुवैलाई समान रूपमा भर्ना गर्नुपर्ने नियम बनाएका थिए। उनको दूरदृष्टि नियम थियो, महिला र पुरुष कुनै भेदभाव थिएन। भनिन्छ पाइथागोरसले धार्मिक शिक्षा, सादा खाना, व्यायाम र दार्शनिक शिक्षा भरिपूर्ण जीवन पछाएका थिए। पाइथागोरसले सङ्गीतलाई जीवनको लागि आवश्यक र अनिवार्य ठान्थे। उनले आत्मसुधार र धेरै शारीरिक रोगहरूको उपचारका लागि विभिन्न साङ्गीतिक धुन सुन्न उत्प्रेरित गर्थे। स्मरण शक्ति बढाउन सुत्नु अघि कविता वाचन गर्ने नियम बनाएका थिए। उनले गणित, भौतिक विज्ञान र चिकित्सा विज्ञान सहित बाल मनोविज्ञानका धेरै पुस्तकहरूको बारेमा चर्चा गरेका थिए। पाइथागोरसद्वारा संसारलाई दान। एक गणितज्ञको रूपमा पाइथागोरस विशेष गरी उनको ज्यामितीय खोज पाइथागोरस थ्योरमको लागि परिचित छन्। यो थ्योरम एक हो जसले प्रमाणित गर्छ समकोण त्रिभुजमा समकोणको विपरीत पक्षको वर्ग अन्य दुई पक्षका वर्गहरूको योगफल बराबर हुन्छ। यद्यपि यसमा केही वैज्ञानिकहरू बीचमा विवाद देखिन्छ। धर्म र विज्ञानको क्षेत्रमा योगदान। पाइथागोरसको दृष्टिकोणमा धर्म र विज्ञान एक अर्काका परिपूरक हुन्। उनी आत्माहरूको पुनर्जन्ममा विश्वास गर्थे। भनिन्छ उनको विश्वास थियो जबसम्म मानवको आत्माले पृथ्वीमा बारम्बार जन्म लिइरहन्छ तबसम्म मोक्ष प्राप्त हुँदैन। पाइथागोरसको यो सोचबाट स्पष्ट हुन्छ उनी पुनर्जन्मको मुद्दामा पुरातन ग्रिक धर्मबाट प्रभावित थिए। उनको कुनै पुस्तकमा यो पनि भेटिन्छ उनले आफ्नो चारवटा जीवन सम्झेका थिए। विचारको प्रक्रिया हृदयबाट होइन दिमागमा चल्छ। उनले भन्थे पाइथागोरसले सङ्ख्यालाई जीवनको सार मान्थे। सबै तत्त्वहरूको स्थिरताले मात्र ब्रह्माण्डको सृष्टि भएको उनको विश्वास थियो। उनी भन्थे मानव जीवन र शरीर स्थिर अनुपातमा निर्भर गर्दछ। यदि धेरै वा थोरै भएमा असन्तुलन हुन्छ र मानव शरीरमा रोग लाग्ने खतरा हुन्छ। उनको मानव जीवनलाई सन्तुलित बनाउन गणितको अध्ययनलाई अनिवार्य ठान्थे। सङ्गीत क्षेत्रमा योगदान। पाइथागोरसलाई सङ्गीतमा ठुलो रुचि थियो। उनी आफै पनि राम्रो वीणावादक थिए। जीवनलाई सहज रूपमा चलाउन सङ्गीतलाई आवश्यक ठान्थे। सङ्गीतमा सुधार गर्न चाहन्थे। भनिन्छ सङ्गीतको यो कमीलाई हटाउन उनले सङ्गीतको नोटलाई गणितीय समीकरणमा अनुवाद गर्ने तरिका पत्ता लगाए। यद्यपि पाइथागोरसको बारेमा धेरै जानकारी प्राप्त नभए पनि यसले स्पष्ट पार्छ उनको जीवन दर्शन असाधारण थियो। उनको दर्शन र चिन्तनमा विद्वान र इतिहासकारहरूबीच भिन्नता भए तापनि उनलाई पछ्याउने ग्रिक दार्शनिकहरूमा पाइथागोरसको विचारको झलक पाउन सकिन्छ। पाइथागोरसको जीवनबाट त्यसपछिका विद्वानहरूलाई गणित, सङ्गीत र दर्शनशास्त्रमा गहिरो प्रभाव पार्यो। पाइथागोरसको सबैभन्दा महत्त्वपूर्ण योगदान पाइथागोरियन थ्योरम हो, जसले ज्यामिति निर्माण, नेभिगेसन र भौतिक शास्त्रको आधारभूत सिद्धान्तको लागि महत्त्वपूर्ण छ। त्यस्तै उनले सङ्ख्या सिद्धान्तको बारेमा योगदान दिए। सङ्ख्या र ज्यामिति बीचको सम्बन्ध देखाउने प्रयास गरे। सङ्गीतमा पनि उनले हार्मोनिक अनुपात पत्ता लगाए। तारको लम्बाइ र स्वरको बीचको सम्बन्ध गणितीय रूपमा प्रस्तुत गरे, जसले पाश्चात्य सङ्गीत सिद्धान्तलाई आधार दियो। पाइथागोरसले गणितलाई प्रमाण वा इभिडेन्समा आधारित विज्ञानको रूपमा स्थापित गरे। उनको मृत्युको यकिन कारण र मिति अझै पनि इतिहासमा विवादित छ। उनको मृत्यु लगभग ईसापूर्व 495मा भएको भनेर अनुमान गरिन्छ। उनको योगदानले विज्ञान, कला र दर्शनलाई अमर बनायो। उनी मरेर गए पनि उनको योगदानलाई संसारले सधैँ सम्झिरहनेछ।